युवाहरूलाई नशा साथै मोबाइलको लतबाट मुक्त गराउनको निम्ति बेलगाजीका युवाहरूद्वारा आयोजित Belgachi Dhuliyamod inter village cricket tournament 2025 को आज फाइनल खेल भव्य रूपमा समापन भयो। उक्त टुर्नामेन्ट गत 1 मार्चदेखि सुरु भएको थियो भने आज 13 मार्चको दिन फाइनल खेल बेलगाजी बनाम अटलको रहेका थिए। साथै एकदमै उत्कृष्ट प्रदर्शनी गर्दै अटलका खेलाडीहरूले बेलगाजीका खेलाडीहरूलाई हराएर जित हासिल गर्न सफल बनेका छन्। उक्त टुर्नामेन्टमा कुल 16वटा टिमहरूले भाग लिएका थिए भने विजयी दललाई नगद राशि रुपियाँ 20,000 अनि पराजय दललाई नगद राशि 15,000 साथमा मेडल अनि ट्रफीहरू पनि रहेका थिए। कमिटीको पक्षद्वारा जानकारी दिए अनुसार टुर्नामेन्टको मुख्य उद्देश्य युवाहरूलाई खेलकुदको निम्ति प्रोत्साहन गर्न साथै नशालु पदार्थ तथा फोनको लतदेखि टाढा राख्नको निम्ति खेलाएको हो भनी जानकारी गराउँछन्।
Runner-up Mr. इसके फाइनलिस्ट और साथ ही तालियों के साथ।
नमस्ते। सबभन्दा पहिला हाम्रो एमबी टाइम्सलाई जो कि आएर हाम्रो एउटा महत्त्वपूर्ण जुन चाहिँ एउटा टुर्नामेन्ट थियो, यो टुर्नामेन्ट अर्गनाइज गरेकोले कभरेज गर्नुभयो।
अलिक साह्रो।
र हाम्रो यो जुन चाहिँ टुर्नामेन्ट थियो, यो टुर्नामेन्ट हाम्रो मार्च 1 तारिकदेखि स्टार्ट गरेको हामीले। यसमा टोटल 16वटा टिमले, 16 टिमले पार्टिसिपेट गरेको र आज जुन चाहिँ हाम्रो फाइनलिस्ट टिम थियो हाम्रो बेलगाछीको आर्मी 11 कमिटी र भर्सेस अटल टी स्टेट, जसको बिचमा हाम्रो एउटा राम्रो म्याच हामीले हेरे र यसमा हाम्रो जुन चाहिँ विनर भयो हाम्रो अटल टी स्टेट र रनर अप हाम्रो आर्मी 11 बेलगाछीको कमिटी। र यसमा हाम्रो इन्टरप्राइज जुन चाहिँ थियो इन्ट्री 3000 रुपियाँ थियो र यसमा हाम्रो विनर प्राइज जुन चाहिँ छ हामी 20,000 रुपियाँ दिए, रनर्स प्राइज हामी 15,000। र यो सानो एउटा इन्फर्मेसन मैले एनबी टाइम्सको माध्यमले दिइरहेको छु र हामी आशा गर्छौँ कि नेक्स्ट इयर पनि हामी यसरी नै टिमलाई लिएर, सबैलाई लिएर एउटा inter village cricket tournament organise गरौँ योभन्दा राम्रो। र यो भनेर नै म आफ्नो सानो एउटा वक्तव्य समाप्त गर्दैछु। धन्यवाद।
सर्वप्रथम त म यो हाम्रो जो जुनियर भाइहरू छ, नेक्स्ट जेनेरेसन हाम्रो, उनीहरूले यो टिम मतलब टुर्नामेन्ट अर्गनाइज गरेकोमा म उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि टिम पार्टिसिपेट गर्नुभएको छ यो खेलामा, उहाँलाई हार जित त लागिरहन्छ, उनीहरूलाई पनि म जो हारेर गएको छ उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। यो टुर्नामेन्टको थ्रु उनीहरू यहाँ आएर पार्टिसिपेट गर्यो र यो ग्राउन्ड र यो जग्गाको नाम उनीहरूले मतलब आफ्नो आफ्नो क्षेत्रमा पुऱ्यायो कि बेलगाछीबाट हामी टुर्नामेन्ट पार्टिसिपेट गरेर आयौँ भनेर। र यो खेलाको चाहिँ मेन मोटिभ थियो, जति केटाहरू आजकलको केटाहरू जो मोबाइलमा डिप गइसकेर उनीहरू गेम ओन्ली मोबाइलमा गेम खेल्छ, ग्राउन्डमा गेम खेल्नु आउँदैन। यो हाम्रो जो निरज भाइ छ जो इन्डियन आर्मीमा छ, ऊ र हाम्रो जो जुनियर भाइहरू छ उन सबैजना मिलेर यो टुर्नामेन्ट अर्गनाइज गरेको हो। र उनीहरूको एउटै मोटिभ थियो कि केटाहरू यो फिल्डमा आएर खेलोस्, मोबाइलमा त होइन। जो अहिले पनि धेरै जग्गा छ कि जुवा तासहरू खेल्छ, तर यो क्रिकेट यस्तो खालको गेम हो जो सबैलाई एक जग्गा ल्याउँछ। यो नसामुक्त प्लस जो अब अहिले धेरै क्षेत्रमा जुन अहिले हामी जस्तो मिडिया दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु, उनीहरूले धेरै हामीलाई जग्गा जग्गाको मतलब न्युजहरू कभरेज गरेर देखाउँछ, हामी जहाँ पुग्नु सक्दैनौँ उहाँको मतलब न्युजहरू दिन्छ। जस्तो आजकल नक्सलबाडी भयो, खोरीबारी भयो, बतासी भयो, उतातिर ड्रग जो मतलब धेरै प्रकारको नानीहरू आसक्त भइसक्यो, त्यसको पनि एउटा म भन्न चाहन्छु कि हाम्रो यो क्षेत्रमा चाहिँ नआओस्, त्यसको लागि पनि हो यो म्याच, कि त्यतापट्टि नगएर चाहिँ केटाहरू सबै यो स्पोर्ट्सपट्टि आओस्। क्रिकेट प्लस म फुटबल पनि भन्छु, यो ग्राउन्डमा फुटबल पनि हुनु मतलब कुछ दिन बाद हुने कुरा म सुन्दैछु। र आजको म्याचको बारेमा भन्न चाहन्छु, दुइटै टिम राम्रो थियो, मेरो भाइहरू पनि धेरै राम्रो, धेरै मेहनत गरेर फाइनल पुगेको हो। आज उनीहरूको अब bad luck, as a bad luck उनीहरू हार्नुभयो, तर पनि राम्रो खेल्यो। र अटललाई म धेरै धेरै बधाई दिन चाहन्छु, उनीहरूको टिम पनि राम्रै थियो, उनीहरू आज यो पार्टिसिपेट गरेर जित्नुभयो। हाम्रै छेउछाउको मतलब बगानको टिमहरू हो, यस्तो मतलब राम्रो खेल्ने रहेछ, म उनीहरूलाई पनि बधाई दिन चाहन्छु। साथै हाम्रो जो मतलब आर्मी 11 केटा छ उनीहरूलाई पनि बधाई दिन चाहन्छु। र साथै जति हाम्रो यो बडा लाइन, बेलगाछी, लिची लाइन, गिरमिन लाइन जति केटाहरू छ, सपोर्टिङ स्टाफ, अब बल बोयहरू भयो, बिचरा भाइहरू स्कुल गएर गइ गएर उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मतलब अर्गनाइज गरिदिएकोमा हाम्रो कमिटीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो म आफ्नो वक्त राखेर म यो मतलब समाप्त गर्न चाहन्छु।